बालेन रोकिएपछि केपी ओली पनि हेलिकप्टरमा झापा जाने कार्यक्रम रद्द। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह काठमाडौँमा मतदान गरेपछि हेलिकप्टर चार्टर गरेर झापा हिँडेका थिए। तर त्रिभुवन विमानस्थल कार्यालय स्रोतका अनुसार उनी सवार हेलिकप्टर ओखलढुङ्गाको आकाशबाटै फिर्ता गरिएको छ। हेलिकप्टर चार्टर गरेर झापा हिँडेका बालेनलाई काठमाडौँ नै फिर्ता पठाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अवतरण गराइएको छ। उनले निर्वाचन आचार संहिता विपरीत हेलिकप्टर प्रयोग गरेको मौखिक उजुरी परेपछि निर्वाचन आयोगले तत्कालै नागरिक उड्डयन प्राधिकरणलाई भनेर बीच बाटोबाटै फर्काइदिएको हो। हेली एभरेस्टको 9N AOB Kathmandu Jhapa उडान मार्फत बालेन सहितको 5 सदस्यीय टोली बिहान 9:12 बजे झापा प्रस्थान गरेको थियो। तर हेलिकप्टर डाइभर्ट भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै 10:10 बजे अवतरण भएको छ। उता बिहिबार नै हेलिकप्टर चार्टर गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि झापा 5 आउने कार्यक्रम रहेको थियो। बालेन फिर्ता भएपछि ओलीको सचिवालयले अहिलेसम्म ओली झापा आउने कार्यक्रमबारे जानकारी गराएको छैन। बालेन हेलिकप्टरमा झापा आउन लागेपछि नेकपा एमाले निर्वाचन आयोगलाई आचार संहिताबारे जानकारी गराएको थियो। बालेनले झापा 5 आएर हेलिकप्टर मार्फत नै मतदान केन्द्रको अवलोकन गर्ने भएपछि एमालेका सचिव एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की सहितले निर्वाचन आयोगलाई जानकारी गराएका थिए। एमालेका अनुसार बालेनसँगै ओली पनि हेलिकप्टरमा झापा आउने कार्यक्रम रद्द भएको छ। ओली पनि हेलिकप्टर चार्टर गरेर झापा आउने तयारीमा थिए। सामान्यतया उम्मेद्वारले हेलिकप्टर प्रयोग गर्न पाउने व्यवस्था छ, तर उहाँले हेलिकप्टर मार्फत झापा 5 का निर्वाचन मतदान केन्द्र अवलोकन गर्ने भएपछि एमाले विरोध गरेको हो। एमालेका एक नेताले भने, निर्वाचनमा मतदाता प्रभावित गर्ने काम गर्नु हुँदैन। निर्वाचन आयोगले आचार संहिता विपरीत गतिविधि भनेर रोकेको खबर आएको छ। यसबारे प्रधानमन्त्री सहितलाई पनि जानकारी गराएका थियौँ। अब एमाले अध्यक्ष ओली पनि हेलिकप्टर मार्फत झापा आउने कार्यक्रम रद्द भएको छ। एमाले यता बालेनको सचिवालयका एक सदस्यले एमाले आत्तिएर बालेनलाई रोकेको बताएका छन्। बालेन दाई झापा आएपछि प्रभाव पार्ने डरले एमालेका नेताहरू आत्तिएर रोक्न खोजिएको हो। जुनसुकै जतिसुकै रोके पनि रोकिने अवस्था छैन, उनले भने। हामीले हेलिकप्टर मार्फत मतदान केन्द्रको अवलोकन गर्ने भनेका थिएनौँ, त्यस्तो मान्यता पनि हामीमा थिएन। उहाँ हेलिकप्टरबाट झापा आएर गाडी मार्फत अवलोकन गर्ने योजना रहेको थियो। बालेन हेलिकप्टरबाट आउने भएपछि झापा प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीले माथिल्लो निकायमा खबर गरेका थिए। यसबारे कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले गृहमन्त्री ओम प्रकाश अर्याल, प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीलाई जानकारी गराएपछि बालेनको हेलिकप्टर चार्टर उडान बाटैबाट फिर्ता भएको हो। ओली पनि रोकिए। बालेन रोकिएपछि अब एमाले अध्यक्ष केपी शर्मा ओली पनि हेलिकप्टरमा झापा नजाने भएका छन्। बालेन्द्रको हेलिकप्टर बाटैबाट फर्काइएपछि अब ओलीले पनि नैतिकताका आधारमा बिहिबारका लागि झापा जान हेलिकप्टर प्रयोग नगर्ने भएका हुन्। यता हेलिकप्टर मार्फत नै सर्लाही 4को निर्वाचन क्षेत्रतिर नेपाली काङ्ग्रेसका सभापति गगन थापा पुग्दैछन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि चितवनबाट रुकुम पूर्व हेलिकप्टर मार्फत नै पुगिसकेका छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला।